नेपालको दोलखा जिल्लामा रहेको प्रसिद्ध मन्दिर हो दोलखा भीमसेनको मन्दिर। दोलखा भीमसेनलाई मनले चिताएको पूरा गर्ने मन्दिर पनि मानिन्छ। हाम्रो परिवार पनि दोलखा भीमसेनको दर्शनका लागि निस्कियो। एकदमै रमाइलो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण बाटोभरिको दृश्यहरू हेर्दा हेर्दै हामी सबैको मन प्रफुल्ल भएको थियो।
यात्रा कस्तो भइरहेछ त?
अब यहाँ बमिट हुन लागिरहेछ। लामो यात्रा भएर धेरै समयमा लामो यात्रा हिँड्यो, गाह्रो गाह्रै पो होला जस्तो छ दोलखा पुग्न खोलासम्म त।
गाडीको कलरै चेन्ज देख्छु म त, आँखा चाहिँ चिनिरहेको।
हजुरलाई कस्तो भयो सानी?
म त एकदम गाह्रो छ। औषधि ल यो
गाह्रो भएर यहाँ औषधि लिएर आउनु भएको छ सानो मान्छेले।
गाह्रो गाह्रै भयो।
अब औषधि खाने त?
खानु पऱ्यो नि, बमिट होला जस्तो भयो।
खानु पर्ने पानी खाएको छैन, पानी दिँदाखेरि खानु छैन, अनि यहाँ चाहिँ यसरी। बाई, हामी गयौँ।
हामी गएको ल ल बाटो आउनु ल।
झगडा गरेर गाडीको चक्कामा एउटा सानो ढुङ्गा गएछ। इभी गाडी, सुरक्षित गाडी, त्यत्रो सानो ढुङ्गा जाँदाखेरि पनि निकै ठुलो आवाज दियो। त्यही भएर हामी ग्यारेजमा रोकियौँ र अहिले ढुङ्गा निकालियो। अब फेरि यहाँबाट 1 घन्टा छ। राम राम राम, गाडी लागेर लास्टै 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 गाह्रो गाह्रो भइसक्यो। आजै फर्किनु पर्ने। राम बाई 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 गर मम्मालाई।
गाडीको कलरै चेन्ज गर्नु।
झरनाको सफा पानी, गाडी सफा हुँदैछ, यो पानीको सबैले मजा लिँदैछन्। सानी हाई भन, हाई भन न।
फाइनली दोलखा भीमेश्वर महादेवको मन्दिर पुगियो। अलिअलि सास्ती भएको होइन, यो अनिद्रा भोको पेटले गर्दाखेरि भगवान्लाई भेट्न दुःखै गर्नुपर्छ भन्छ। अहिले चाहिँ रमाइलो भइरहेको छ, एकदम रमाइलो। यो नेचर, भगवान्को बसोबास भएको ठाउँ अनि परिवारसँगको यात्रा। ए सानी, बस्नु त सानी, सानी।
ए तुरु। अनि अब यहाँ दर्शन गऱ्यौँ सानो।
अब दर्शन गरिसकेर हामी फर्किँदैछौँ। 12 बजे भित्र आएकाहरूलाई मात्रै भित्र जान मिल्ने रहेछ। हामी टाइममै पुग्यौँ।
दोलखा भीमेश्वर आएको आज हामी संसारकै प्रसिद्ध मन्दिर हुन्। अनि यसो आस्था राखेर ठुलो आस्था राखेर सबै हामी फ्यामिली सबैजना आएको हौँ। धेरै रमाइलो लाग्छ, धेरै विश्वासै लाग्छ मलाई चाहिँ, धेरै अति नै विश्वासै लाग्छ। र बल्ल बल्ल काठमाडौँदेखि बल्ल बल्ल गाडीमा गाह्रो गाह्रो हुँदै आइयो, दर्शन गरियो, पूजा माथि सबैजना राम्रो।
ल हामी भीमेश्वर मन्दिर दोलखा आएको छौँ सबैजना। र मन्दिर दर्शन गर्न पाइयो, पहिलाभन्दा दुई तिनचोटि आइसकेको हुन चाहिँ, तर चाहिँ आज चाहिँ मजाले दर्शन गर्न पाइयो भित्र पसेर।